नमस्कार। मैले एमसीसीको एउटा पाटो जो धेरै छलफलमा आएन, धेरै बहसको विषय बनेन, अब उठ्दैछ, त्यो पाटोको विषयमा अलिकति केही कुराहरू कोट्याउन खोजिरहेको छु। जस्तो एमसीसीको सम्झौतामा के भनिएको छ भन्छ भने यो प्रोजेक्टलाई, यो परियोजनालाई इन्डियाले समर्थन गरेको हुनुपर्नेछ अथवा इन्डियाले समर्थन गर्नुपर्नेछ भन्ने भाषा राखिएको छ। इन्डियाले औपचारिक रूपमा समर्थन गरेको नगरेको कुनै पनि जानकारी बाहिर आएको छैन र बाहिरबाट नीति हेर्दा के देखिन्छ भन्छ भने उसले तुष्टिकरणको नीति अगाडि बढाएको छ। जस्तो घोषित रूपमै समर्थन पनि नगर्ने र यसलाई अमेरिकनसँग मिलेर अगाडि पनि बढाउने। कारण के त? कारण के हो भन्छ भने जस्तो इन्डियासँग चाहिँ इन्डियाको प्रसङ्ग यहाँ किन आयो, यसका दुईटा कारण मैले देख्छु। एउटा कारण मैले बारम्बार भन्दै आएको छु, जस्तो अमेरिकनहरूको जो ट्रान्समिसन लाइन छ यसको कनेक्सन अथवा यसको सम्बन्ध नेपालमा काहीँ पनि छैन। यो नेपालको कुनै पनि ग्रिडमा जोडिँदैन, यो सिधै लगेर गोरखपुर जोडिने योजना अन्तर्गत अगाडि बढाउन खोजिएको छ, हैन। त्यसका केही कारणहरू छन्, हैन। जब यसको सम्बन्ध सिधै इन्डियासँग जोडिन्छ भने यो नेपालको काबुमा अथवा नियन्त्रणमा छैन भन्ने कुरा त्यसैसँग बुझिन्छ, एउटा पाटो। अर्को यसैसँग जोडेर हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने एमसीसी ट्रान्समिसन लाइन बनाउन आएको हो त्यति मात्रै कुरा हो भने यसले नेपालमा जो विद्युत नियमन आयोग जो बनाएको छ त्यो बनाउनु पर्ने आवश्यकता किन भयो? जस्तो एमसी अमेरिकनहरूको विद्युत नेपालमा छैन, हैन, उनीहरूले त ट्रान्समिसन लाइन बनाउनु भनेर आइरहेछन्। त्यस कारणले ट्रान्समिसन लाइन बनाउन आएको कम्पनीले विद्युत नियमन आयोग किन बनायो, यो चाहिँ साह्रै महत्त्वपूर्ण गहिरो प्रश्न छ। अब यसका पछाडिको कारण के हुन्छ भने उसको जो सैन्य रणनीति हो नि, त्यो सैन्य रणनीतिको निम्ति ट्रान्समिसन जो लाइनको रूपमा उसको सैन्य रणनीति अगाडि बढाउन खोजिरहेको छ त्यसलाई बिजुली चाहिन्छ। भोलि सबैले बुझेको कुरो हो, किन ट्रान्समिसन लाइनले मात्रै केही पनि काम गर्दैन, त्यसलाई बिजुली चाहिन्छ। बिजुली अमेरिकनहरूसँग छैन। त्यस कारणले यसको एउटा ट्रान्समिसनको एउटा पाटो के हो भन्छ भने उसले विद्युत नियमन आयोग किन बनायो भन्छ भने नेपालमा भएको सबै विद्युत उसले खिच्न खोज्दैछ, उसले आफ्नो कन्ट्रोलमा लग्न खोज्दैछ र त्यसैको निम्ति विद्युत प्राधिकरणबाट कुलमान घिसिङहरूलाई एमसीसी बोर्डमा राखिएको छ। यो चिज हामीले, यो तथ्यलाई हामीले एकदम राम्रोसँग बुझ्न जरुरी छ। किन भन्छ भने नेपालको विद्युत प्राधिकरण र हैन अब अमेरिकन रणनीतिहरूको बिचमा एउटा समन्वय गर्नको निम्ति विद्युत प्राधिकरणबाट एकजना मान्छे एमसीए बोर्डमा राखिएको छ। एउटा त यो नेपालको विद्युत खिच्ने उसको योजना हो। दोस्रो चिज यो विद्युतबाट जो अपुगको अवस्था आउँछ अथवा जति विद्युत पुग्दैन त्यो चाहिँ इन्डियाबाट किन्ने योजना हो। उसको सिधै प्रसारण लाइन गोरखपुर जोडिने कारण त्यो हो, हैन। अब यसको अर्को एउटा पाटो छ, मैले सुरुमै भने नउठेको पाटो के हो भन्छ भने एमसीसी परियोजना इन्डो प्यासिफिक रणनीति मात्र होइन, क्वाडसँग पनि जोडिएको छ। जो चीनका विरुद्धमा घोषित रूपमै अमेरिकाले चीनका विरुद्धमा भनेर अरू तीन देशलाई राखेर जो क्वाड भनेर एउटा सुरक्षा संयन्त्र बनाएको छ, जसमा चाहिँ अस्ट्रेलिया छ, इन्डिया छ र जापान छ। यो तीन देश र अमेरिका मिलेर जो क्वाड बनाएका छन्, चीनलाई चाहिँ तपाईँको प्यासिफिक सागरमा चाहिँ के अरे चाहिँ हिन्द प्रशान्त क्षेत्र अथवा चाहिँ एसिया प्रशान्त क्षेत्रमा चाहिँ तपाईँको रोक्ने भनेर अथवा उसको मुकाबला गर्न भनेर जो क्वाड समूह बनाएका छन् त्यो क्वाड समूहको सदस्य हो इन्डिया। हामीले बुझ्नुपर्छ है, त्यो क्वाडको सदस्यको इन्डिया र इन्डियाको अनुमोदन एमसीसीको निम्ति अनिवार्य बनाइएको छ। यो दुईटा चिजको अर्थ बुझौँ, हैन। क्वाडको सदस्यको नाताले अब इन्डिया यो प्रसारण लाइनको सम्बन्ध छ तपाईँको गोरखपुरसँग, इन्डियासँग छ र यो प्रोजेक्टलाई इन्डियाले समर्थन गर्नुपर्ने छ, इन्डिया क्वाडको सदस्य छ। भनेपछि एमसीसी परियोजनासँग क्वाडका सबै देशहरू जोडिन पुगेका छन्। यहाँ जापान पनि जोडिएको छ। त्यही भएर हामीले सबैले सुन्यौँ, यो चर्चा आइरहेको छ र जापानले पनि एमसीसीमा लगानी गर्ने अथवा यसमा जोडिने इच्छुकता देखाएको छ, इच्छा देखाएको छ भन्ने समाचारहरू बाहिर आइसकेका छन्। एउटा अहिलेसम्म हामीले नसुनेको अस्ट्रेलियाको नाम हो, तर अस्ट्रेलिया पनि नेपालको जलविद्युतमा लगानी गर्न चाहिँ इच्छा देखाएको छ भन्ने समाचार पनि बाहिर आएका छन्। भनेपछि क्वाडसँग सम्बद्ध सबै देशहरूलाई अमेरिकाले एमसीसीसँग जोड्न खोज्दैछ, हैन। अब इन्डियाको इन्ट्रेस्ट के हो भन्छ भने जस्तो क्वाड मैले भने त्यो त चीनका विरुद्धमा अमेरिकन बनाएको एउटा सुरक्षा के अरे चाहिँ सङ्गठन हो। अब उनीहरू चाहिँ चीनका विरुद्धमा एउटा इन्डियालाई ढाल बनाएर अगाडि बढ्न खोजेका छन्। किन भन्छ भने एसियामा चीनलाई चाहिँ तपाईँको काउन्टर दिन सक्ने अथवा चाहिँ एउटा चीनलाई काउन्टर दिनको निम्ति प्रयोग गर्न सकिने, त्यो त्यस्तो सामर्थ्यको रूपमा प्रयोग गर्न सकिने ईण्डिया बाहेक अर्को कुनै पनि देश छैन। त्यसले गर्दाखेरि तपाईँ दक्षिण चीन सागरमा जानुहोस्, क्वाडको कुरा गर्नुहोस् अथवा नेपालको एमसीसीको कुरा गर्नुहोस्, हैन, अथवा चाहिँ नेपालमा जो सङ्कट हामीले देखिरहेका छौँ यस 12 बुँदेदेखि लिएर अहिलेसम्मका घटनाहरू हेर्नुहोस्, सबैमा ईण्डिया जोडिएको छ। त्यसैले मैले चाहिँ आफ्नो भाषामा जस्तो नेपालको सङ्कटलाई मैले यो 63 साल पछाडि खुला रूपमा देखा परेको र अलिकति अगाडि हेर्नुहुन्छ भने 2047 सालपछि विभिन्न हत्याकाण्डहरू हुँदै नेपाल जुन अवस्थामा आज आइपुग्यो, यसलाई मैले चाहिँ पश्चिमी साम्राज्यवादको इन्डो एसियाली कडी, यो सङ्कटलाई पश्चिमी साम्राज्यवादको रणनीतिको इन्डो एसियाली कडी भनेको छु। मैले इन्डो एसियाली कडी किन भने त भन्छ भने यो इन्डियालाई आधार बनाएर अगाडि बढाइएको सङ्कट हो। त्यस कारणले गर्दाखेरि यो ईण्डिया बेगर अगाडि जाँदैन थियो। किन भन्छ भने हामीले हेऱ्यौँ नि 47 सालपछि चाहे तपाईँको राष्ट्रिय अर्थतन्त्रको विध्वंस गर्ने कुरादेखि लिएर दासढुङ्गा, दरबार हत्याकाण्ड, माओवादी युद्ध, 12 बुँदे समझदारी सबै घटनामा ईण्डिया प्रयोग भएको छ। किन ईण्डिया छिमेकी देश हो, सिमाना जोडिएको छ, खुला सिमाना छ। त्यसकारणले उसलाई नदेखाइकन, अगाडि नराखिकन पश्चिमाहरू सिधै पस्न एकदमै गाह्रो छ, उनीहरू धेरै टाढा छन्। त्यसकारणले इन्डियालाई आधार बनाएर, इन्डियालाई ढाल बनाएर नेपालमा सङ्कट जो उत्पन्न गरियो यसको डिजाइनकर्ता पश्चिम हो, डिजाइनकर्ता ईण्डिया होइन। ईण्डिया र पश्चिमको तपाईँ समझदारी, उनको एकता कहाँ हो भन्छ भने चीन विरोधी रणनीति, चीनलाई घेर्ने रणनीतिमा उनको साझेदारी हो। त्यसैले गर्दाखेरि नेपाल सङ्कट पनि, नेपाल सङ्कटको कडी पनि ईण्डिया नै हो। जो पश्चिमाहरूले जो रणनीति बनाए त्यसको कडी पनि ईण्डिया नै हो। अब तपाईँको के अरे एमसीसीको कडी पनि ईण्डिया हो। किन इन्डियाको अनुमोदन भन्ने जुन कुरो राख्यो, इन्डियालाई नै ढाल बनाएर एमसीसी पनि आएको छ। र उतातिर चाहिँ तपाईँको क्वाडको नाममा जो अमेरिकाले एउटा सुरक्षा संगठन बनायो त्यसको मुख्य ढाल पनि तपाईँको ईण्डिया हो। त्यसकारणले एमसीसीको एउटा नतिजा भोलि के निस्कन्छ अब भन्छ भने यदि यो अगाडि बढाउन कोसिस गरियो, हैन, पारित भए पनि नभए पनि यो अगाडि बढाउने कोसिस गरियो भने त्यसले या त चाहिँ तपाईँको इन्डो पश्चिमा शक्तिहरूको आत्मसमर्पण या इन्डियाको विभाजन, यो दुईटा भन्दा तेस्रो नतिजा नेपालमा हुनेवाला छैन। किन भन्छ भने जस्तो अहिले विश्वको जो ध्रुवीकरण छ नि, यो ध्रुवीकरणमा चीन र रुस त अब अलग्गिने सम्भावना छैन। र अहिले पछिल्लो हिजो आजको मात्रै समाचार के छ भन्छ भने पाकिस्तानको राष्ट्रपति रुस जाँदैछन्। अब रुसले पाकिस्तानलाई आफ्नो ग्रिपमा ल्याउनुको निम्ति खुलेआम भूमिका खेल्न सुरु गरेको छ र 23-24 वर्षपछि पाकिस्तानको राष्ट्र प्रमुखको के अरे पाकिस्तानको चाहिँ सरकार प्रमुखको रुसको तपाईँको भ्रमण हुँदैछ। भनेपछि अब यसले के गर्छ भन्छ भने इन्डियालाई एउटा कित्ता छान्न बाध्य बनाउँछ, या त अमेरिकन कित्तामा गएर रुससँग सम्बन्ध तोड्नै पर्ने बनाउँछ। किन त्यो पाकिस्तान को रुससँगको निकटता, चीनको रुससँगको निकटता, अब त्यसलाई इन्डियाले पचाउन सकेन, यो खुलेआम अमेरिकन कित्तामै लाग्नुपर्छ। त्यो अवस्था आयो भने इन्डियाको विभाजनलाई कुनै पनि शक्तिले रोक्न सक्दैन। किन भन्छ भने जस्तो अमेरिकन ब्लकमा नै तपाईँको ईण्डिया गयो भने ईण्डिया चाहिँ अब जो अर्को ब्लक जो बनिरहेछ नि अहिले सिनो रसियन ब्लक जो बनिरहेछ त्यसको निम्ति एउटा ठुलो खतरा भएर ईण्डिया निस्कन्छ र त्यो अवस्थामा इन्डियालाई कमजोर बनाउनु बाहेक उनीहरूसँग कुनै विकल्प रहने छैन। त्यसकारणले एमसीसीको नाममा पश्चिमी ब्लकमा ईण्डिया गयो भने इन्डियाको विभाजन अपरिहार्य शर्त बन्छ, अनिवार्य शर्त बन्छ। अब यदि त्यो जोखिम ईण्डिया मोल्न चाहन्न, मोल्न सक्दैन, मोल्न सकेन भने इन्डियाले आत्मसमर्पण गर्नुको विकल्प छैन। अहिले जो पश्चिमाहरूसँग लागेर नेपालमा वितण्डा मचाइरहेछ यसबाट अलग्गिनुको कुनै पनि विकल्प छैन। त्यसकारणले गर्दाखेरि हामीले यो जो जालो हो नि, अन्तर्राष्ट्रिय जो रणनीतिक जालो हो, जो सामरिक जालो हो नि, अब यो कहाँ को कहाँ र कुन उद्देश्यले जोडिएको छ, यो सबै चिजलाई हामीले अलिकति गम्भीरतापूर्वक केलाउनु पर्ने आवश्यकता पैदा भएको छ। र यो युक्रेनको घटनादेखि लिएर हिजो मात्रै भएको जस्तो युक्रेनको विभाजन भयो, त्यो घटनालाई हामीले राम्रोसँग नियालेर हेऱ्यौँ भने मलाई कस्तो लाग्छ भन्छ भने अब एमसीसी त पस्यो, जस्तो क्वाडलाई पनि तान्यो, इन्डो पेसिफिक तपाईँको रणनीतिको नाममा समग्र अमेरिकन सुरक्षा रणनीतिलाई पनि तान्यो र अब यसमा लगानीकर्ताको नाममा अरू थुप्रै देशहरू तानिँदैछन्, अमेरिकाले तान्छ। भनेपछि एउटा ठुलो भूराजनीतिक युद्ध हुने स्थिति आयो नेपालमा। र मलाई विश्वास छ, मलाई लाग्छ यहाँहरू सबैसँग मेरो अनुरोध के छ भन्छ भने हामी आदर्शका कुरा गरेर हैन, एउटा स्वप्निल कुराहरू गरेर, काल्पनिक कुराहरू गरेर विनाशको बाटोमा जान हुँदैन। देश एउटा चाहिँ भूराजनीतिक चक्रव्यूहमा फसिसकेको छ, यसको सामना गर्नको निम्ति हामी प्रतिरोधको दिशामा अगाडि बढ्नु बाहेक हामीसँग अर्को कुनै पनि विकल्प छैन। मैले यो दुईटा कारणले भनिरहेको छु। एउटा कारण त के हो भन्छ भने एमसीसी संसदबाट पारित भयो भने नेपालमा अन्तर्राष्ट्रिय युद्ध सुरु भयो। यसमा अब हामीले शङ्का गर्दै हुन्न। युक्रेन हामीले देखिसक्यौँ, युक्रेन फस्यो, यही कुरो नबुझ्दा युक्रेन फस्यो, सिद्धियो, टुक्रियो, फेरि पनि टुक्रियो, दोस्रो पल्ट टुक्रियो र युक्रेन कति टुक्रा हुन्छ त्यो हामीले हेर्नेछौँ, भोलि पनि हामीले हेर्नेछौँ। अब यदि एमसीसी पारित भएन भने पनि एकछिनमा दोस्रो पाटोबाट हेर्दा हेरेन भएन भने पनि एमसीसी यहाँ अमेरिका यहाँबाट जाँदैन। किन? त्यो मूल सम्झौतामा के भनिएको छ भन्छ भने एमसीसी संसदबाट पारित नभए पनि वा बीचमा यो निलम्बन भए पनि वा खारेज भए पनि एमसीसीले जुन संरचना बनाएको छ ती संरचनाहरू कहिले पनि खारेज हुँदैनन् र नेपालबाट पनि जाँदैनन्। त्यो कुरो सम्झौतामै उल्लेख गरिएको छ। मैले भन्न खोजेको त संसदबाट पारित भएपछि अमेरिकन कानुन लाग्छ, उसको समानान्तर सरकार बन्छ, नेपाल अधीनमा जान्छ, त्यो पाटो मात्रै हो। उसले संवैधानिक मान्यता पाउँछ, त्यसको निम्ति मात्रै संसदमा लग्न खोजिएको हो। त्यति भएन भने पनि कमसेकम नेपालबाट नजाने गरी उसले सम्झौतामा चुकाइसकेको छ, उसका संरचनाहरू खारेज नहुने भनिसकेको छ। त्यसकारणले नेपाललाई उसले जति सक्छ नेपाललाई गिजोल्छ। अब जति सक्छ उसले काम खुरुखुरु अगाडि बढाउनुको कारण त्यही हो। संसदमा प्रस्तुत नहुँदै उसले निरन्तर काम अगाडि बढाउनुको कारण के हुन्छ भने उसले सम्झौतामा त्यो लेखाएको छ र उसले बनाएका संरचना भनेको विद्युत नियमन आयोग, त्यसपछि चाहिँ सडक बोर्ड अनि खरिद बोर्ड र ब्याङ्क एकाउन्ट, हैन। अब यो चारवटा निकाय जो उसले बनाएको छ यसलाई हेर्ने, जाँचबुझ गर्ने र यिनले के गर्छन् भनेर सोध्न पाउने अधिकार नेपाललाई छैन, त्यो सम्झौतामै रोकेको छ। त्यसकारणले नेपाल यसका गतिविधिबाट अनभिज्ञ हुन्छ। जस्तो अमेरिकनहरूको ब्याङ्क एकाउन्टमा कति पैसा आउँछ, कहाँबाट आउँछ, के को निम्ति खर्च हुन्छ, नेपालले हेर्न पाउँदैन, त्यो सम्झौतामा छ। अनि उसले विद्युत नियमन आयोग बनाएको छ, त्यसले नीति बनाउने, कर लगाउने, सडक बोर्ड बनाएको छ, रणनीतिक सडक सञ्जाल भन्छ, अनि त्यसको नीति बनाउने, कर उठाउने सबै अधिकार उसलाई दिएको छ, सम्झौतामा लेखिएको छ उनीहरूको सम्झौतामा। भनेपछि उनीहरू एउटा समानान्तर संरचना बनाएर जो आइरहेछन् नि, त्यसबाट उनीहरूले हदैसम्म नेपाल गिजोल्ने तपाईँको एउटा योजनाबाट सबै चुकाइसकेका छन्। त्यसकारणले एक चरण नेपाल अब उथलपुथलको बाटोमा गयो, यसमा हामी विश्वस्त हुनुपर्छ। त्यो संसदबाट पारित भए पनि नभए पनि नेपाल एउटा उथलपुथलको बाटोमा गयो। बस हामीले यति बेला सोच्न सकिने एउटा मात्रै कुरा के हो भन्छ भने युक्रेनलाई जसरी ट्र्यापमा पारेर अमेरिकनहरूले डुबाइदिए आज, त्यसै गरी देशलाई डुब्नबाट हामीले बचाउने हो, देशलाई चाहिँ यो भूसामरिक चाहिँ युद्धबाट जोगाउने हो भने यसको प्रतिकार गर्नुको कुनै विकल्प छैन। जसले गर्दैन त्यसले भोलि मूल्य चुकाउनु पर्छ। यसमा हामी सबै स्पष्ट हुनुपर्छ। मेरो यहाँहरू सबैलाई विनम्र अनुरोध छ। जय जननी।